आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। मत्ती 8 अध्यायको 14 र 15 पदमा प्रभु येशूले पत्रुसको सासूलाई जसलाई ज्वरो आएको थियो र प्रभु येशूले उहाँलाई निको पारेको कुरा हामी पाउँछौँ। आउनुहोस् हामी पहिला वचन पढ्नेछौँ। मत्ती 8 अध्यायको 14 र 15। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। यो दुईटा पदमा हामीले ज्वरोमाथि प्रभु येशूको अधिकार गरेको कुरा हामी पाउँछौँ। प्रभु येशू र चेलाहरू पत्रुस, याकूब, यूहन्ना र आन्द्रियास पत्रुसको घरमा जानुहुन्छ र घरमा पस्दा चेलाहरूले प्रभु येशूलाई पत्रुसको सासूलाई ज्वरो आएको कुरा उनीहरू बताउँछन्। बताउन मात्र होइन, उनीहरूले पत्रुसको सासूको लागि ज्वरोबाट निको हुनुभएको होस् भनेर प्रभु येशूलाई प्रार्थना गर्नको लागि बिन्ती पनि गरे। प्रभु येशूले यो कुरा थाहा पाएपछि उहाँ पत्रुसको सासूको नजिक जानुभयो र उहाँले पत्रुसको सासूको हात छुनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। हामीलाई थाहा छ, ज्वरोले छोड्दाखेरि निको भएको मानिस निकै कमजोर हुन्छ, शरीरमा एकदमै गलेको हुन्छ। तर त्यो चङ्गाई जुन प्रभु येशूले चङ्गाई दिनुभयो, निको पार्नुभयो, त्यो चङ्गाई यति छिटो र पूर्ण रूपले भएको थियो कि पत्रुसको सासू ओछ्यानबाट उठिन् र प्रभु येशूको र येशूसँग भएका चेलाहरूको सेवा गरिन् भनेर यहाँ लेखिएको छ। उनी एकदमै धन्यवादी भइन्। प्रभु येशूले तिनीप्रति देखाउनु भएको उपकारको कामको निम्ति तिनी कति धन्यवादी भइन् र सो यस कुराले बताउँछ उनी निको भइन्, उठिन् र प्रभु ख्रीष्ट र उहाँका चेलाहरूको सेवा टहल गरिन्। पक्कै पनि हामी विश्वास गर्छौँ, सेवा टहल मतलब उनले भोजनहरू पकाएर खुवाइन्, सेवा सत्कार गरिन् भन्ने कुरा हामी बुझ्छौँ। प्रभुको सेवा गरिन्। जब हामीले कुनै बिमारबाट चङ्गाई पाउँछौँ तब नयाँ प्रकारले समर्पित भएर हामीले पत्रुसको सासूको देखासेखी गरेर उमङ्ग र बलको साथ उहाँको सेवा गर्नुपर्छ भनेर यो खण्डबाट हामी शिक्षा पाउँछौँ। आज हामी प्राय ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरूले कुनै न कुनै प्रकारको बिमारबाट, समस्याबाट हामी छुटकारा पाएकाहरू छौँ। हामी ख्रीष्ट विश्वासीहरू कुलतबाट छुटकारा पाएका मानिसहरू छौँ, आत्मिकी बन्धनहरूबाट छुटकारा पाएका मानिसहरू छौँ, विभिन्न प्रकारका बोझबाट छुटकारा पाएका मानिसहरू छौँ, शारीरिक बिरामीबाट छुटकारा पाएका मानिसहरू छौँ, निको भएका मानिसहरू छौँ, मानसिक बिमारबाट पनि निको भएका मानिसहरू हामी छौँ र भूत आत्माहरूबाट छुटकारा पाएका मानिसहरू पनि आज हामी ख्रीष्टमा छौँ। यस्ता प्रकारका विभिन्न समस्याहरूबाट प्रभु ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। कतिजना त यस्ता मानिसहरू पनि छन् चर्चमा जोहरू यो संसारमा आफ्नो जीवनको आशा गुमाइसकेका थिए। अब उनको लागि अगाडिको जीवन भन्ने कुरा थिएन। आशा मारेका मानिसहरू तिनीहरूले आफ्नो सम्पत्ति सिद्ध्याए उपचारको क्रममा, आफ्ना मानिसहरू पनि अब थाकिसके, आफन्तजन नातागोता सबै थाकिसकेका बेलामा प्रभु ख्रीष्टलाई विश्वास गरे र प्रभुले उनलाई पुनः जीवन, उनीहरूलाई आशा र भरोसा, नयाँ जीवन दिनुभएको छ। ती मानिसहरू आज हामी ख्रीष्टमा छौँ। आजको यो खण्डले हामीलाई शिक्षा दिन्छ कि प्रभु येशूले यस्ता अप्ठ्यारा परिस्थितिमा, अन्तिम अवस्थामा हामीलाई साथ दिनुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो। मित्रहरू, जसरी पत्रुसको सासू ज्वरोबाट निको भएर प्रभुको सेवा गरिन्, आज तपाईँ र म जुन जीवनमा चङ्गाई र छुटकारा पाएका छौँ त्यसको स्वरूप प्रभुको सेवा गरौँ। हामी के गर्दैछौँ? के हामी प्रभुसँग एकदमै असल नजिकको प्रार्थना गरिराखेका छौँ? के हामी परमेश्वरको वचन पढिराखेका छौँ? के हामी कसैलाई प्रभुको बारेमा आफ्नो जीवन गवाही बाँडेर सुसमाचार सुनाइराखेका छौँ? के हामी आफ्नो कामहरूलाई पनि कहिलेकाहीँ थाती राखेर प्रभुको निम्ति केही गर्दैछौँ? आज म तपाईँहरूलाई अनुरोध गर्छु, हामीले भोगेको आशिष र चङ्गाईको निम्ति परमेश्वरको सेवा गरौँ। उहाँमा हामी धन्यवादी हौँ। के हामी धन्यवादी भई प्रभुको सेवा गर्दैछौँ? परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार। परमेश्वरले हामीले सबैलाई प्रेम गर्नुहुन्छ।